दर्शकवृन्द, यति बेला हामी चर्चित समाजसेवी पत्रकार भोजराज थापा जन्मेको जन्मघरसम्म आइपुगेका छौँ। भोजराज थापाले धेरै समय यो घरमा चाहिँ जीवनयापन बिताउनु भएन। जन्मेको 2 वर्षमै उहाँ चाहिँ यहाँबाट बसाइसरेर जानु पर्यो। यद्यपि जन्मस्थान भएको ठाउँ जहिले पनि प्यारो हुन्छ, जन्मेको घर यो चाहिँ भोजराज थापा जन्मेको घर हो। यो तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। अहिले यो घर अलिकति जीर्ण अवस्थामा छ र उहाँले भन्नुभएको छ जन्मघर भनेको जहिले पनि प्यारो हुन्छ, म यो जन्मघरलाई चाहिँ खरिद गर्छु, म अब यहाँ चाहिँ यो जन्मेको घरलाई म आफै राख्छु भनेर भन्नुभएको छ। देख्न सक्नुहुन्छ यो चाहिँ पत्रकार भोजराज थापा कहाँ जन्मेको भन्ने धेरैको जिज्ञासा थियो। भोजराज थापा जन्मेको जन्मघर यो हो। यो चाहिँ एरावती गाउँपालिका वडा नम्बर 5 मा पर्छ। यो
हामीले चाहिँ जसलाई बेचेका थियौँ उहाँहरू चाहिँ केही वर्षसम्म यहाँ बस्नुहुन्थ्यो, तर अहिले चाहिँ उहाँहरू पनि यहाँ बस्न छाड्नु भएछ। अब सायद त्यो उहाँहरू बस्न जाने त मर्मतहरू हुन्थ्यो होइन, अब चाहिँ जीर्ण हुन्छ होला जस्तो लाग्छ, अब भत्किन्छ होला जस्तो लाग्छ। अनि मैले चाहिँ अब यो हामीले बेचेको घर आफू जन्मिएको घर भएको कारणले गर्दा अब फेरि उहाँबाट किन्नुपर्छ कि भन्ने चाहिँ सोचिरहेको छु मैले चाहिँ। किनभने आफू जन्मिएको थलो, आफू जन्मिएको घर त यति धेरै माया लाग्छ नि, पुरै छाडिदिउँ। म जन्मिएको ठाउँ यति बेला म तपाईँहरूलाई देखाइरहेको छु। बुवासँगै आएको छु म, मेरो बुवासँगै।
पुरा बाँझो यति माथि जोत्छ सब बाँझो।
हजुर। अनि यता कसले जोत्ने गरेछ त अनि अरूले?
भाइ
ए जसले किनेको उहाँको भाइले? ए यो खेतबारी हाम्रै हो होइन त बुवा पहिलाको?
थियो।
कस्तो राम्रो छ। बुवा कहाँसम्म छ खेतबारी?
ढिकी ढिकी पनि थियो यहाँ एउटा अस्ति पहिला आउँदाखेरि।
खेतबारी कहाँ कहाँ छ?
गाडी त अब तलबाट तलबाट ल्याएर उता पसेर
सबै
ल भन्नुहोस् त। यो घर सँगसँगै जग्गा जमिन चाहिँ कति थियो यहाँ बुवा?
यहाँ थुप्रो यहाँबाट लिएर तल तलबाट लिएर उहाँ तल गइगयो जङ्गलमा।
कतिमा बेच्नु भयो यो?
40,000मा उधारो, सबै उधारो
ए 40,000मा सबै बेच्नुभयो?
उधारो हो त्यो पनि।
बुवा सुन्नु न, अब यो म जन्मिएको घर होइन, मलाई त माया लाग्छ हेर्नुहोस्।
त्यत्रै केटाहरू लगेर कमाएर ल्याएको।
म जन्मिएको घर मलाई
उनले पनि छोडे, उनले पनि छोडेर फेरि उतै गई क्या।
अब यहाँ कोही पनि बस्ने रहेनछन्। अहिलेसम्म त यो ठिक थियो, अब यो जीर्ण हुन्छ, यो भत्किन सक्छ। म जन्मिएको घर हो, यो किन्न पर्यो बुवा।
क्या किन्छ त्यो भत्किहाल्छ फेरि के गर्छ बनाउने, के बनाउने?
यो फेरि किन्ने होइन, किन्ने कहाँ बनाउने बरु यता उताबाट के गरेर हुन्छ
अब मान्छे
आफ्नो जन्मेको
भनेर
आउने कुरा छैन, कसले बनाउने?
जन्म।
त्यो गर्ने क्या नगर्ने?
जसरी नै बनाउनु पर्छ।
कसैको मान्छे कसैलाई ल्याएर किनेर ल्याएर लु बस्ने मान्छे बस्छ भने।
बुवा, यो घर चाहिँ तपाईँले आफै बनाउनु भएको थियो कि के भएको थियो?
कति सालमा हो बुवा यो कारोबार भएको चाहिँ? यो कति सालमा बनाउनु के अरे बेच्नु भएको?
यो 51 सालमा।
51 सालमा
51 सालमा 40,000 रुपियाँमा यो घर बेच्नुभयो।
40,000।
बनेको चाहिँ कति सालमा?
यो घर बनेको त धेरै साल भयो,
ए आफैले
पुरानो घर।
धेरै पुरानो, धेरै।
बनाउनु भएको थियो?
मैले बनाएन, मैले पनि किने हो पहिला।
ए
ए
मैले पनि हाम्रा बुवाले बनाएको माथिल्लोको हो, यो हामीले फेरि किनेको हो। किनेर हामीलाई यो दाइलाई माथिल्लो घर, मलाई यहाँको घर, कान्छालाई तल बेसीको घर, त्यसरी एकान्त घर परेको थियो कि
भोजराज थापा।
यति बेला म आफू जन्मिएको जन्मथलोमा आएको छु, प्युठानको एरावती गाउँपालिका वडा नम्बर 5 मा पर्ने कुटीचौर, जहाँ मेरो जन्मस्थल, म जन्मिएको घर अझै पनि छ। बुवाहरू जन्मिएको घर ऊ त्यो पारी अहिले त त्यो अवशेषको रूपमा छ। निकै नै ठुलो एउटा दरबार जस्तो महल थियो, अहिले तपाईँले अवशेषको रूपमा त्यहाँ अलिअलि केही चिजहरू त देख्न सक्नुहुन्छ।
भत्केछ।
बुवा जन्मिएको त्यता, अब म जन्मिएको चाहिँ यता हो। अझै पनि त्यो घर छ र हामी त्यहीँ जान लाग्छौँ। अब म भोजराज थापा जन्मिएको जन्मस्थल कहाँ होला भन्ने पनि धेरैलाई थियो।
जेठा पुता सब मऱ्यो।
प्युठानमा हो म जन्मिएको, त्यही भएर आज माटो बोलेर होला होइन, प्युठानप्रतिको मायाले गर्दा हामी जन्मिएको ठाउँमा रहेका दुई स्कुलहरूमा हामीले अक्षय कोष खडा गरेका छौँ। यो बुवाको अग्रसरतामा भएको छ। म एकदमै खुसी छु यो पल, यो क्षणमा। बुवाले पढेको स्कुल, मेरा दिदी दाईहरूले पढेको स्कुलमा दुईवटा स्कुलहरूमा 51-51 हजारको अक्षय कोष खडा गर्न हामी सफल भएका छौँ, जसले गर्दा भावी पुस्ताहरूमा ज्यानदार गरिब विद्यार्थीहरूलाई पढ्नका लागि सहज होस् भन्नका लागि हामीले यो अक्षय कोष खडा गरेका छौँ। र अब म तपाईँहरूलाई म जन्मिएको मेरो जन्म घर लिएर जान्छु है त, आउनुहोस्।
बुवा, यो पिपलको बारेमा नि के बोलिदिनुहोस् न, त्यो पुरानो रहेछ यो त।
यो कुटीचौरको पिपलको बोट हाम्रो कान्छा बाजेले लगाएको यो, कान्छा बाजेले लगाएको पिपलको बोट हो यो। यो कान्छा बाजेले लगाएको पिपलको बोट हो यो, अझैसम्म छ। अब बाजे अब बाट अब हाम्रो बाजे, हाम्रो माइला अर्का कान्छा बाजेले लगाएको।
कस्तो बित्यो है बुवा। यो त हजुर सानो सानो हुँदाखेरि यसमा त यो पिपलको रुखमा त खेल्ने यताउता पनि हुन्थ्यो होला।
है। ल ल ल ल ल ल। यहाँ चौर थियो, ठुलो चौर थियो नि, बुटाबुटी थिएनन्, सम्म चौर थियो। अब यहाँ गाईलाई नुन खुवाउने चौर, यहाँ त्यस्तो किसिमको चौर थियो। यहाँ यताउता पश्चिमी बसेको थियो, यताउता
यो चाहिँ 12 भदौमा गाईलाई नुन खुवाउने
नुन खुवाउने फलहरू, नुन खुवाउने
हाम्रो चलन पनि हुन्थ्यो त्यो बेला, मलाई अलि याद छ।
अनि म चाहिँ होइन, ल
त्यस्तो आपा बुटा थियो यहाँ, ठुला ठुला आपा बुटा
आँपका बुटाहरू अहिले पनि रहेछन् अलिअलि,
म चाहिँ सानोमा अब मैले त धेरै कुरा होइन, म त केही कुरा नै सम्झिन्न।
थियो, ठुला ठुला थियो।
2 वर्षको उमेरमा म यहाँबाट बसाइ सरेको हो होइन। तर यो पिपलको बोटमा चाहिँ यतातिर चाहिँ आइरहन्थ्यो अरे, पुटुर पुटुर अलिअलि हिँड्दै हिँड्दै होइन, भर्खर हिँड्दै हिँड्न सिकेको थिएँ, टक्कै यहाँ आउँथ्यो अरे होइन, यो पिपलको बोटमा आउँथ्यो अरे, यहाँ बस्थ्यो अरे, यहाँ भाँडो पनि थियो अरे, पानी खेलाउन आउँथ्यो अरे भन्ने कुराहरू पनि छ।
यही भारो थियो।
अब त्यो मैले चाहिँ थाहा पाउँथेन।
बुवाले भनेको कुरा।
यो घर बनाएको घर बारी भने, त्यो तल्लो बारी भने, त्यहाँ सुन्दर फेरि यो कान्छा बाजेको
यो कान्छाबाको घर कान्छा बाबा तल पारी
आहा,
नातिको घर,
इन्टरभ्यू गरायौँ नि उहाँको
ए
कान्छा बाजेको पलातीको घर, पलाती।
यो आहा भनेपछि अब भोजराज थापा जन्मिएको घर, जन्म स्थान कहाँ हो हेर्नुहोस् है त।
अहिले हामीलाई हेर्नुहोस् त्यो माथि छ नि, त्यो माथि हेर्नुहोस्, अब केही अवशेष त बाँकी छ, तर एउटा दरबार ठुलो महल होइन, अब हुन्छ नि, अब पहिला काजी भन्ने होइन, पुरा घोडा, हाम्रा हजुरबा बुवाहरूले चाहिँ, तपाईँले पनि घोडा चढ्नु भयो नि होइन बुवा?
आहा, अलिअलि ढुङ्गाहरू छ, प्रधान पञ्च
घोडा चढेर बेचा मैले घोडा चढ्न बिस्तारै भएर मैले चढ्ने हो।
ए तपाईँले पनि बेच्नुभयो?
मैले चढेँ, म
किन घोडा चढ्नु भएन तपाईँ? चढ्नु अनि किन बेच्नु त?
चढेर अब इन्डियातिर नोकरी गर्न जाने भनेर बेच्ने, कसले पाल्ने अब।
थाकेर नोकरी गर्नु
एकदमै ठुलो थियो अरे क्या, एकदमै ठुलो। यहाँका मान्छेहरूले भन्नुहुन्छ होइन, पुरा एकदमै त्यो सिंह जस्तो बाघ जस्तो आकृतिका तिनी काठहरू यस्तो डेन्जर किसिमको थियो अरे क्या महल त ठुलै।
मुख्य खानदान हो। माता
तर अब त्यो भत्कियो त्यो महल, त्यो भत्काएको भन्दा पनि भत्किएको है बुवा।
त्यो पानी अब त्यहाँ मान्छे नभए
अब मान्छे नबस्ने भइसकेपछि त अब भत्किहाल्छ।
भत्क्यो
यही हो बाटो, पहिलाको हिँड्ने बाटो, टाढो बाटो यही हो।
बाटो।
तल कोटे बेसी गर्ने बाटो यही हो, ठुलो बाटो थियो। अब यो अहिले यो
त्यति बेला त गाई भैँसीहरू यही बाटो हुँदै जङ्गल लैजाने हुन्थ्यो होला है बुवा?
यही बाटो, यही बाटो ठुलो बाटो हो यो। यत्रो बम यहाँ त्यत्रो भएछ।
यस्तो रहेछ कि हाम्रो चाहिँ के भन्छन् रे, त्यो माथिको जुन भत्किएको घर देख्नुभयो त्यो चाहिँ एकदमै ठुलो बुढो घर होइन। अनि जहाँ हाम्रो हजुरबाहरू हजुरआमाहरू बस्नुभयो।
हो,
अनि मेरो बुवाको पनि हजुरबुवा हजुरआमाले बस्ने घर हो त्यो चाहिँ।
घर पुरानो घर,
भनेपछि एकदमै ठुलो घर त्यो चाहिँ।
यही घर।
अनि त्यस पछाडि चाहिँ उतातिर चाहिँ
त्यो चाहिँ बुवा जन्मेको घर, यो चाहिँ भोजराज थापा जन्मेको घर।
होइन, यो होइन, यो होइन,
फाइनली हामी आइपुग्यौँ।
मैले यो किनेको हो कि
यही हो होइन? यो पनि होइन?
होइन के
यो होइन।
ओहो,
लिपपोत पनि हुन्थ्यो। अनि चिटिक्क पनि अहिले अलिअलि त देख्न सक्नुहुन्छ, स्याहार सुसार भएर पनि होला। तर अब उहाँहरू जसलाई हामीले बेचेका थियौँ उहाँहरू पनि बसाइ सरेर दाङतिर जानुभएको छ भन्ने मैले सुनेँ। अनि अब चाहिँ यहाँनिर कोही पनि बस्नुहुन्न, तालचा लगाइएको छ। अनि अब यो घर सायद धेरै पुरानो घर भएको कारणले गर्दा पनि स्याहार सुसार भएन भने जीर्ण हुन सक्ने त्यो चाहिँ मलाई लाग्छ।
चर्किया छैन क्या
र अनि मैले चाहिँ अब यो बुवाले बेच्नुभयो, अब छोराले किन्ने पो हो कि भनेर सोचिरहेको छु। अब आफू जन्मेको ठाउँ भएर मलाई चाहिँ असाध्यै प्यारो लाग्छ। हामी यहाँ बस्न नसके पनि वर्षमा एकचोटि आउने एउटा बहाना हुन्छ भन्ने हिसाबले पनि अनि किन्नुपर्छ कि भन्ने पनि मैले सोचिरहेको छु। तर हेरौँ के हुन्छ। यहाँ सानोमा एउटा फोटो बुवा यहाँनिर उभिएको फोटो थियो है बुवा, बुवालाई देखाइदिनु
यो त बुवा।
होइन।
त्यतै थियो, त्यतै कान्छी उम्रेको
त्यही त अब यो कान्छी दिदी अनि म दाइ होइन, म उभिएको एउटा फोटो थियो कि यहीँनिरको रहेछ। म चाहिँ योसँग गरेर दोस्रो पटक आएँ, यहाँ आउने मौका पाएँ, एकदमै खुसी लाग्यो। अनि हाम्रो खास मूल घर चाहिँ योभन्दा माथि छ, जुन चाहिँ भत्किएको अवस्थामा अब त अवशेष मात्रै, केही अवशेष मात्रै देख्न सकिन्छ। त्यो चाहिँ एकदमै ठुलो दरबार थियो, हाम्रो बाजे अनि जिजु बाजे बस्नुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ तल पनि छ होइन, तल गोठीबाङमा पनि हाम्रो अहिले त्यहाँ हाम्रो अङ्कलहरू पनि बस्नुहुन्छ, कान्छो बुवाहरूको परिवार अहिले त्यहाँ बस्नुहुन्छ। र यहाँ पनि यो त्यस पछाडि चाहिँ छुटिएर बुवा फेरि यता आउनु भएको रहेछ। अनि यताबाट फेरि पछाडि सरेर दाङ गएको रहेछ। अनि अब मैले चाहिँ अब यादहरूको कुरा गर्ने हो भने मलाई चाहिँ 2 वर्ष नपुग्दै म यहाँबाट बसाइ सरेको भए भएर होला मलाई त्यति धेरै याद, त्यति धेरै नै मलाई यादै छैन, केही कुराको पनि याद छैन, मेरो दिमागमा केही कुरा पनि आउँदैन। तर पनि आफू जन्मिएको ठाउँ भनेपछि चाहिँ छुट्टै किसिमको मजा, छुट्टै किसिमको आनन्द चाहिँ महसुस हुँदो रहेछ। अनि आउने जाने चाहिँ अब हामी यहाँ नबस्ने भएर होला, कान्छो बुवा कान्छी आमाहरू उहाँहरूको परिवार त्यहाँ तल गोठीबाङमा हुनुहुन्छ। गोठीबाङमा चाहिँ हामी आउने जाने चाहिँ भइरहन्छ। अनि अब खास अहिलेको मूल घर चाहिँ अब हजुरबुवा हजुरआमा त्यही भएको कारणले गर्दा अहिले हजुरबुवा हजुरआमा त हुनुहुन्न, स्वर्गवास भइसक्यो। अनि हजुरआमाको मृत्यु पनि त्यही भएको, मैले थाहा पाउने भइसकेपछि हामी आउने जाने त्यही भएको भएर मेरो लागि एउटा मूल घर चाहिँ त्यो हो। तर अझ बुवाहरूको लागि कुरा गर्ने हो भने त मूल घर अझ यता रहेछ, त्यो घर त भत्किसक्यो। त्यो घर भत्किसकेको कारणले गर्दा अब मूल घर भनेको अहिले त्यही गोठीबाङ नै हो। उहाँ चाहिँ मेरो अङ्कल, मेरो कान्छो बुवाको छोरा हुनुहुन्छ, माइल दाइ हुनुहुन्छ। र जस आज खुसी लाग्यो, म आफू जन्मेको ठाउँ आएँ, घुम्न पाएँ होइन। दाइलाई पनि धन्यवाद दिन चाहन्छु, दाइले ल्याएर आउनुभयो होइन। धेरै रहेछ यो, यहाँदेखि तलसम्म नै हाम्रो जग्गा जमिन रहेछ होइन। सबै जग्गा जमिन चाहिँ बुवाले 40,000मा त्यति बेला बेच्नु भएको होइन। तर पनि केही छैन, अब हाम्रो एउटा ठुलो परिवार भएको कारणले गर्दा पनि अनि धेरैजना हामी सन्तान भएको कारणले गर्दा नि अब एउटा राम्रो शिक्षा दिउँला आफ्ना छोराछोरीलाई भन्ने सोचेर होला बुवाले यहाँबाट हामीलाई तराई लिएर जानुभयो। अनि हामी चाहिँ अहिले दाङमा बस्दै आइरहेका छौँ।